नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। कानुन सबैका लागि बराबर हुन्छ, कानुन भन्दा माथि कोही हुन सक्दैन। आम मानिसको बुझाइ यही हो। तर हाम्रो देशमा कानुन बनाउने निकायमा रहेका व्यक्तिहरूबाटै कानुनको अवहेलना गरिएका घटना बारम्बार सामुन्ने आउने गरेका छन्। राजनीतिक शक्तिको आडमा कानुनमाथि नियन्त्रण राख्न खोज्ने, सर्वसाधारणका घर जग्गा कब्जा गर्ने र उनीहरूलाई अधिकारबाट बेदखल गर्न खोज्ने जस्ता व्यक्तिहरू हाम्रो समाजमा चुनौतीका रूपमा देखा परिरहेका छन्। सार्वजनिक पद समेत धारण गरेका ती व्यक्तिहरूबाट एउटा सामान्य किसान परिवार कसरी प्रताडित भइरहेको छ, यो हेर्नुहोस्।
घटना कपिलवस्तु जिल्ला पुलिका गाविस वडा नम्बर 9 अत्तरपरीको हो। बर्खामा रोपेको धान बाली ठिक्क काट्ने बेलामा एकहुल मानिसहरूले जबरजस्ती लुटेर लिएपछि अत्तरपरी गाउँका हरिराम यादवको परिवारलाई यो वर्ष के खाने भन्ने चिन्ताले सताएको छ।
दादा हैं, दादा पूर्ण पुरनिया हो गया, हमरे दुई भाई हैं, 7 ठो बच्चे हैं, भूखा प्यासा एकदम से मरत हैं।
विक्रम सम्वत 2040 सालमा अंशबन्डा भई छुटिएका नातेदार हजारी यादव र उनका भाइ छोराले दिउँसै हरिराम अहिरेको धान बाली काटेर लगेका छन्। 34 वर्षदेखि हरिरामको जग्गामा अंश दावी गर्दै आएका हजारी यादवको परिवारले सबै कानुनी कोसिसहरूमा असफलता हात पारेपछि बलजफ्ती हरिराम अहिरको धान बाली काटेर लग्यो र जग्गा कब्जा गरेको घोषणा गर्यो। आफूहरूले लगाएको धान खेतलाई सार्वजनिक जग्गा भन्दै हजारी यादवको परिवारले एक ठाउँको धान काटेर लगेको र अर्को खेतको धान काट्नै नदिएको हरिरामको दुखेसो छ।
हमार धान नहीं काटे देता है, लाल पट्टा हमरे नाम है। एकरे बाद में मेवालाल अतहर कमाल संसद कांग्रेसी के दबाव से धान हमार नहीं काटे देता है, सब गांव भर काट भय बोए भय।
हाल फुलिका 9मा रहेको 14 वडा नम्बर 9 को 8 कट्ठा जग्गामा लगाइएको धान हजारी यादव, उनका छोरा बलिराम यादव, भाइ विजय बहादुर यादव, भतिजा दुब्बे यादव र परिवारका महिलाले काटेर लगेको हरिरामको गुनासो छ। धान काटेर दाई हाल्न लाँदै गर्दा मङ्सिर 22 गते आफ्नी कान्छी बुहारी सुनिता यादवले रोक्न खोजेपछि उनलाई कुटपिट गरिएको हरिरामले बताए। बर्खामा दुःख गरेर रोपेको धान बलजफ्ती काटेर लग्न थालेपछि रोक्न खोज्दा कुटिनु परेको हरिरामकी कान्छी बुहारी सुनिताको दुखेसो छ।
और इसलिए हम लोगों को हाथापाई करके हमारे पति को हमको भी मारा। और एक बार हम ट्रैक्टर लौटा दिए, दोबारा रात को गए थे रोकने, तब भी मारा हमको। एक बार तो चला गया था और दूसरी बार गए रोकने तो मारे थे।
कुटपिट गरिएको विषयमा जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा 5 जना विरुद्ध लिखित उजुरी दर्ता गरिएको छ। कुटपिटमा संलग्न मानिसहरू खुलेआम घुमिरहेका छन्, तर प्रहरी भने उनीहरूलाई पक्राउ गर्दैन। उल्टै प्रहरीबाट पीडितलाई सताउने काम भइरहेको छ।
हमरे एकदम पीड़ित में हो गए, हमरे सरकार के निगाह में हरदम जाओ जाता, मार भेल नहरार उनको मार दिए, सुनीता यादव गोविंद बहादुर यादव के मार देने। रात में 8 कट्ठा एक धुर के खेत में धान काट के रात के ले दावत रहे, हरा का टट्टर रहा, टट्टर वाले के रोका गए, वही में सुनीता यादव के गोविंद बहादुर यादव के ना एक बाद हाथ पात कह दी, हमरे ले जाके तौलिया इलाज करावा गए, पुलिस में भी खबर बाय। हमरे न्याय में जावा जाता हरदम, उन लोग ढकल मरा कर था, रात के दारू पी के घर भी घेर लेते हैं, गांव में हुल्लड़बाजी भी करत हैं, दारू पी के उन्हें मारत हैं रात में ना।
आफ्नो खेतबाट धानबाली काटेर लैजाने, जग्गा कब्जाको घोषणा गर्ने र कुटपिट गर्ने विषयमा उजुरी गर्दा समेत प्रहरी मौन बस्नुलाई पीडकलाई प्रहरीले समेत संरक्षण गरेको देखिन्छ। कानूनले हरिराम अहिरका पक्षमा सबै मुद्दामा फैसला गरे पनि स्थानीय प्रहरी प्रशासनले उक्त फैसलाको कार्यान्वयन गराइदिएको छैन। एउटा सामान्य नागरिकका पक्षमा सम्मानित अदालतको फैसला कार्यान्वयन हुन नसक्नु ठूलो विडम्बना मान्नुपर्छ।
हजारी यादवको परिवारलाई सांसद अतहर कमाल र स्थानीय नेताहरू मेवालाल यादव र सुखदेव तिवारीको संरक्षण रहेको र त्यही संरक्षणका कारण प्रहरी प्रशासनले आफूहरूलाई सहयोग नगरेको हरिरामका छोरा राजेन्द्र अहिरको आरोप छ। हजारी यादवको परिवार आफ्नो परिवारको तुलनामा धेरै ठूलो भएकाले स्थानीय नेता तथा प्रहरी प्रशासनले उनीहरूलाई नै सहयोग गरिरहेको राजेन्द्रको भनाइ छ।
पुलिस के द्वारा फिलावा गए, अमीन नापी कुल करावा गए, छुट्टे छुट्टे हमन के बा उन लोग कहत रहे कि हमरे सार्वजनिक जगह काटा गया है, सार्वजनिक जगह नहीं ठहरा, हमरे न्याय मना हमरे जावा जात है, हमन के पास में परिवार कम है, नाते उन लोग धिनाही करत बाटे।
स्थानीय नेताहरूको दबावकै कारण प्रहरीले समेत न्याय नदिने बताउँदै नेताहरूले प्रहरी अधिकारीहरूलाई समेत दबाव दिँदै आएको राजेन्द्र अहिर बताउँछन्। देशमा सबैभन्दा ठूलो शक्ति कानून भए पनि कानूनले दिएको अधिकार उपभोग गर्न नपाउँदा अहिर परिवार दुखी छ।
राजनैतिक नेताहरूले त जनताका लागि सत्य र न्यायमा साथ पो दिनु पर्यो। कोही अन्यायमा परेको छ भने न्याय दिलाउन अघि सर्नु पर्यो। दिन दुखीहरूको सहयोगी बन्न सक्नु पर्यो, अनि मात्रै नेताहरूप्रति जनताको सम्मान रहन्छ। कपिलवस्तुको पुलिका गाविस वडा नम्बर 9 अतरपरी गाउँमा धान बाली कब्जा गरी एउटा सामान्य परिवारको छाक खोस्ने घटनामा संलग्नहरूको संरक्षणमा बहालवाला सांसद र स्थानीय नेताहरूको नाम आउनु लज्जा मर्दो कुरा हो। थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी 34 वर्षसम्म अंश सम्बन्धी बेतुकको मुद्दा हाल्ने र सबै मुद्दामा पराजित भइसकेपछि राजनैतिक शक्तिको आडमा बलजफती बाली लुट्ने र जग्गा कब्जा गर्ने विषयको घटनाको चर्चा गरिरहेका छौँ। यदि कसैलाई अन्याय परेको छ, कुनै छलफल फैसला र निर्णयमा चित्त बुझेको छैन भने जाने ठाउँ सम्मानित अदालत हो। तर यस घटनामा सम्मानित सबै अदालतबाट भइसकेका फैसलालाई नमान्ने व्यक्ति, कार्यान्वयन नगराउने सरकारी निकाय र फैसलालाई चुनौती दिई गलत मानिसको साथ दिने राजनैतिक नेताहरूको बारेमा कसले सोच्ने? यो हेरौँ फैसलाको फेहरिस्त।
2039 सालको अंश बण्डापछि थप अंश दावी गर्दै हजारी यादवको परिवारले जिल्ला पुनरावेदन हुँदै सर्वोच्च अदालतसम्म हरिराम अहिरको परिवारका विरुद्धमा दायर गरेका सबै मुद्दा हारिसकेको छ।
लाल पट्टा हमरे नाम है। एकरे बाद में इम्मे वाला अतहर कमाल संसद कांग्रेसी के दबाव से धान हमार नहीं काटे दिया था, सब गांव भर काट भे बुए भाई। हमारे जिला से 39 साल में प्यारे ही जिला में नाली दीन जिला से क्षत्रिय और एक बाद में सर्वोच्च से हार गए।
विक्रमसम्म 2043 असाढ 23 गते पश्चिमाञ्चल क्षेत्रीय अस्पतालले पहिले अंश बाँडफाँड भएकोले वादी दाबी पुग्न नसक्ने निर्णयलाई सर्वोच्च अदालतले समेत सदर गरेको देखिन आएको छ। विक्रमसम्म 2045 भाद्र 21 गते सर्वोच्च अदालतका न्यायाधीश बबधर प्रसाद सिंह र पृथ्वी बहादुर सिंहको संयुक्त इजलासले वादी पियारे अहिरले प्रतिवादी सुनरा अहिरिन र उनका छोरा हरिराम अहिर विरुद्ध दिएको अंश मुद्दामा 2039 सालमै अंश बाँडफाँड भएकोले वादी दाबी पुग्न नसक्ने ठहर गरेको थियो। सो अनुसार अंश दाबी सर्वोच्चले खारेज गरेपछि पुनः पुजारी अहिरका छोरा हजारी अहिर वादी भई हरिराम अहिर समेतका व्यक्तिलाई प्रतिवादी बनाई कपिलवस्तु जिल्ला अदालतमा दिएको मुद्दा उप कपिलवस्तु जिल्ला अदालतका जिल्ला न्यायाधीश रामकृष्ण भट्टले विक्रम सम्वत 2059 असोज 2 गते हजारी यादवको अंश हक कायमको मुद्दालाई फैसला बदरको निर्णय सुनाएको थियो।
10-12 साल के बाद 16 साल बीत गए, फिर उनका बेटवा प्यारे ही बीत गए, 10 तो बीत गए तो फैसला बदर हक कायम कह के या नहीं लोग फिर दवाइन तो फिर जिला सती पुराना आवेदन गए, पुराना आवेदन गए न्यायाधीश मुख देखिन तो वहाँ से थी फिर फैसला कर दीन
पुनः विक्रमसम्म 2071 सालमा पुजारीका छोरा हजारी अहिरले हरिराम यादव, राजेन्द्र यादव, प्रभावती अहिरिन, गोविन्द अहिरिन र भाइ पुजारी अहिरलाई प्रतिवादी बनाई जिल्ला अदालतको निर्णय उल्टाई अंश हक कायम गरिदिन पुनरावेदन अदालतमा मुद्दा दिएका थिए। कपिलवस्तु जिल्ला अदालतको निर्णय उल्ट्याउन माग गरी निर्णय उप पुनरावेदन गरेका हजारीको सोही मुद्दालाई विक्रमसम्म 2072 असार 20 गते पुनरावेदन अदालतका मुख्य न्यायाधीश शारदा प्रसाद घिमिरे र न्यायाधीश अब्दुल अजेज मुसलमानको संयुक्त इजलासले कपिलवस्तु जिल्ला अदालतले गरेको फैसला सदर गर्दै फैसला उल्टाई पाऊ भन्ने वादी हजारी अहिरले दिएको पुनरावेदन जिकिरसँग सहमत हुन नसकिएको ठहर गरिसकेको छ।
कि पियारे का हांगा का पांच छोरा पुजारी हजारी विजय बहादुर राम बहादुर परशुराम, ये पियारे के संपत्ति में तुहन कांस लागत है, हरिराम का संपत्ति में तुहन कांस नहीं लागत है। कई कई वहाँ से थी हार गए हैं लोग। फिर 10-12 बरस बीता तो ही 71 में फिर यह नाली दीन हजारी यही अपने भाई से दवाई। तो एक बाद में यहाँ से यहाँ दरता करी अब पुराना निवेदन में लेते रहे तारीख।
सामान्य जिल्ला अदालत, पुनरावेदन अदालत र सर्वोच्च अदालतले समेत आफ्नै पक्षमा निर्णय गरेको भए पनि आफ्नै जग्गा हकभोग गर्न नपाएपछि अहिर परिवारले कानुनी राज्यको उपहास भएको अनुभूति गरेको छ। पछिल्लो पटक पुनरावेदन अदालत बुटवलले हरिरामकै पक्षमा निर्णय गरेको भए पनि जग्गा उपभोग गर्न नपाउँदा अदालतको निर्णयको समेत अपमान भएको हरिरामको बुझाइ छ।
अहिर परिवारसँग न्यायका सबै निकायहरूबाट आफ्नो पक्षमा भएको फैसलाका कागज छन्। फैसलाका कागज मात्रै भएर हुँदैन रहेछ। हाम्रो समाजमा अझै सत्य र न्यायको घाँटी निमोट्न खोज्ने प्रवृत्तिका मानिसहरूको दबदबा रहेको कपिलवस्तुको अहिर परिवारको भोगाईबाट प्रष्ट हुन्छ। जनताका हक अधिकारका लागि ठुल्ठुला सङ्घर्ष र परिवर्तनहरू भए। अहिर परिवारले भोग्नु परेको पीडाले न्यायको व्यवहारिक कार्यान्वयनमा सर्वसाधारणको पहुँच अझै स्थापित हुन सकेको छैन भन्ने प्रष्टै बुझिन्छ। तसर्थ अहिर परिवारले सम्मानित अदालतबाट पाएको न्यायको व्यवहारिक कार्यान्वयन हुनुपर्छ। यसका लागि सबैले सहयोग गर्नुपर्छ। आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।